नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी दिनेश आचार्यले तीनकुने घटनामा पछाडिबाट गोली लाग्ने कोही नभएको बताएका छन्। तीनकुने घटनामा 3 जनालाई गोली लागेकोमा कसैलाई पनि पछाडिबाट नलागेको उनले बताएका छन्। पछाडिबाट गोली लाग्ने मान्छे छैनन्, पछाडिबाट लागेर अगाडि निस्किएको पनि कोही छैनन्, अगाडि नै लागेको हो उनले भनेका छन्। जुन घटनामा सविन महर्जनलाई गोली लागेको भनिएको छ, उनको पछाडि गोली लागेको प्वाल नै छैन, अगाडि मात्रै लागेको छ। अहिले भाइरल भइरहेको भिडियो क्लिप छोटो रहेको र त्यसले त्यहाँको सबै सन्दर्भ र अवस्था प्रष्ट नहुने उनले बताएका छन्। केही मिनेटको क्लिपले त्यहाँ भएको समग्र घटना प्रस्ट्याउँदैन उनले भनेका छन्। पछाडिबाट गोली लाग्यो भनिएको जुन कुरा त्यो होइन। उनका अनुसार तीनकुने घटनामा 3 जना व्यक्ति गोली लागेर घाइते भएका थिए। तीमध्ये 2 जना अझै वीर अस्पतालमा उपचाररत छन्। किर्तिपुरका सविन महर्जनको छातीमा गोली लागेको हो। उनको उपचारको क्रममा मृत्यु भएको थियो। अहिले बाहिर आएको भिडियो क्लिपको वास्तविकताबारे आन्तरिक रूपमा बुझ्ने काम भइरहेको उनले बताएका छन्। प्रहरीले एम्बुलेन्स चालकसँग पनि सोधपुछ गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले यो सरकारले जिउँदै छाड्नु नै आफ्नो जित भएको बताएका छन्। वर्तमान सरकारप्रति आक्रोश व्यक्त गरेका लामिछानेले दुई तिहाईको सरकारले जिउँदै छाड्नु नै आफ्नो जित भएको बताएका छन्। 5 महिनापछि पार्टीको बैठकमा सहभागी हुन केन्द्रीय कार्यालय पुगेका लामिछानेले सरकारले झुटा मुद्दा लगाएर आफूलाई सिध्याउन खोजेको आरोप लगाएका छन्।
म यति भन्न चाहन्छु, तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो। शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु, चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार। मैले मेरो व्यक्तिगत जीवनका लागि कहिल्यै केही मागेको छैन र माग्नेवाला पनि छैन। मलाई थाहा छ, यदि म राजनीतिमा हुन्न थिएँ भने मैले यो दुःख खेप्नु पर्ने पनि थिएन। र यसलाई लोकतन्त्रको आडमा, गणतन्त्रको आडमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आडमा लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न रवि लामिछाने कहिले पनि पछि हट्दैन, चाहे जतिसुकै मुद्दा लगाउनुहोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनताले चाहेको खण्डमा गणतन्त्र उल्टिन सक्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा अध्यक्ष लिङ्गदेनले युवाहरूको शक्तिलाई नहोच्याउन आग्रह गरेका छन्। साथै उनले चैत 15मा तीनकुनेमा भएको प्रदर्शनमा आन्दोलनकारीले मात्र नभई सरकारले पनि ज्यादती गरेको बताएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर सरकारले गल्ती गरेको दोहोऱ्याएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै महामन्त्री शर्माले घिसिङलाई बाँकी समय काम गर्न दिनुपर्नेमा सरकारले हटाएर गल्ती गरेको उनले बताए। उनले सरकारलाई बर्खास्त गरेकै दिन पनि महामन्त्री शर्माले उक्त निर्णय गल्ती भएको बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आपराधिक घटनामा संलग्न पूर्व राजा ज्ञानेन्द्र शाहले उन्मुक्ति नपाउने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै चैत 15 गते राजावादीहरूले आपराधिक घटना गरेको भन्दै पूर्व राजाले पनि उन्मुक्ति नपाउने बताएका छन्।
फागुन 25 गते कथित स्वागत सवारी आयोजना गरियो र चैत 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातका लागि खटाउनुभयो। प्रारम्भिक अध्ययनमा यी सबै घटनाले स्पष्ट पार्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको छ। त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन बिताउने नागरिकको
माननीय सदस्य, आसन ग्रहण गर्नुहोस्, समय लिएर बोल्नुहोस्।
कानुनी र त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन बिताउने नागरिकको कानुनी र संवैधानिक अधिकार प्रयोग गरी व्यापार व्यवसाय सञ्चालन गर्ने पूर्व राष्ट्र प्रमुखको हैसियतमा सरकारले सुरक्षाको प्रबन्ध गर्ने र उहाँलाई नागार्जुन दरबार प्रयोग गर्न र उहाँको मातालाई प्रयोग गरिरहेको नारायणहिटी दरबार परिसरको भवन प्रयोग गर्न दिने सहमति भएको थियो।
प्रधानमन्त्री आफ्नो मन्तव्य रोक्नुहोस् र के प्रधानमन्त्री, माननीय सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस्। प्रधानमन्त्रीले समय पाउनु भएको छ, उहाँले बोलिरहनु भएको छ।
हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो।
माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
आपराधिक घटनामा नियमावलीको होइन, यहाँ संविधान उल्लङ्घन गर्ने व्यवस्था मास्ने कुरासँग म प्रश्न उठाइरहेको छु।
माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस् र प्रधानमन्त्रीलाई समय बोल्न दिएको छ।
सबैले यस देशमा सबैले संविधान मान्नुपर्छ, व्यवस्था मान्नुपर्छ।
यहाँ सुन्नुहोस्,
हल्ला गरेको भरमा राजनीति र संसद सबैलाई अवरोध गर्ने काम गर्न मिल्दैन।
हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो। आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन। मानिसलाई।
प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा असंसदीय भाषा प्रयोग गरेको भन्दै रेकर्डबाट हटाउन माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै हटाउन माग गरेका हुन्। उनले फागुन 25 गते पूर्व राजालाई कथित स्वागत गरेको भन्ने अभिव्यक्ति दिएको प्रति शाहीले आपत्ति जनाएका छन्।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा संसदको नियमावली 2079 को नियम 21 को यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ, उहाँको के आपत्ति हो? मान्य सदस्यहरू आसन ग्रहण गरौँ, के आपत्ति हो उहाँको?
यो संसदको रेकर्डबाट हटाइयोस्। एयरपोर्टमा स्वागत गरिएको स्वागतलाई उहाँले कथित भनेर भन्नुभयो। यहाँ अहिले नियमावली अहिले पनि पढेर हेर्नु पर्न पाइन्छ। संसदको नियमावलीको नियम 26, अर्को नियम 21 को उपनियम घमा कसैलाई अपमानित गर्ने शब्द, कसैलाई घोच्ने शब्द, कसैलाई तपाईँको होच्याउने शब्द सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको स्वागतलाई कथित भनेर बोल्नु भएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्। यो म माग गर्न चाहन्छु यहाँबाट तपाईँहरूको साथका साथ।
मान्य सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गर्नुहोस्, यहाँ आसन ग्रहण गर्नुहोस्।
र अर्को दिनै हटाइ भिडियो सहित।
हराएको 4 दिनपछि गाडिएको अवस्थामा एक युवकको शव फेला परेको छ। हत्या आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहार घर भई काठमाडौँ दक्षिण ढोका बस्ने 29 वर्षीय सुनिल शर्मा, सर्लाहीको चक्करगट्टा गाउँपालिका 1 घर भई 22 वर्षीय निपु मण्डल, सोही गाउँपालिका 6 का 18 वर्षीय विजय यादव, सोही ठाउँका 18 वर्षकै करण महतो, सोही ठाउँका 23 वर्षीय जोडन मण्डल र 45 वर्षीय उत्तम मण्डल रहेका छन्। उनीहरूले सर्लाहीको चक्करघट्टा 8 घर भई काठमाडौँ गोकर्णेश्वर बाहुनधारा बस्दै आएका 19 वर्षीय राहुल शाहको हत्या गरेको खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले जानकारी दिए। उनी चैत 11 गतेदेखि हराइरहेको भन्दै प्रहरी वृत्त बौद्धमा उजुरी परेको थियो। खोज तलासको क्रममा उनको शव माकलबारीमा सञ्चालित आरके मोटरसाइकल वर्कसपको पछाडि जमिनमा गाडिएको अवस्थामा चैत 15 गते फेला परेको थियो। गाडिएको अवस्थामा शव भेटिएपछि हत्याको निष्कर्ष निकाल्दै प्रहरीले अनुसन्धान अघि बढाएको थियो। सोही क्रममा उनीहरू पक्राउ परेका हुन्। लेनदेनको विषयमा विवाद हुँदा उनीहरूले राहुलको हत्या गरेको पाइएको एसपी बोहराले बताए।